नमस्ते। आज चाहिँ मेरो रेसिपी अण्डा बिरियानि रहेको छ। यो चाहिँ मेरो स्पेसल कडाई, एउटा मात्रै कान भएको। अनि चुल्हामा आगोमा पकाउने खाना चाहिँ प्रायः जसो मिठो नै हुन्छ। त्यही भएर मैले चाहिँ प्रायः जसो आगोमै पकाउने गर्छु, आगोमा। यो चाहिँ अन्डा बिरयानीको लागि अन्डा तयारी स्थितिमा। यो प्याज, लसुन, गोलभेडा अनि मसलाहरू। अब म अन्डालाई तयार बनाउँदैछु अन्डा करीको लागि। हामी तिनजनालाई यो 7-8वटा अन्डा छ यसमध्येमा। बच्यो भने फेरि साँझको खाना पनि यही हुन्छ होला। अब प्याज रातो रातो भइसकेको छ। अब यसमा आदु र लसुनको पेस्ट, आदु र लसुनको पेस्टसँगै अब प्याज रातो भइसकेको छ। अब म यसमा गोलभेडा हाल्छु, टमाटर, यो चाहिँ ग्रेभीको लागि। अब यसमा स्वाद अनुसारको नुन अनि बेसार पाउडर, बेसार पाउडर सकिन लागेको छ। त्यसपछि यो मिक्स मसाला, त्यसपछि मैले यो सम्राट मसला पनि अलिकति राखेको छु। यसले चाहिँ सब्जी, मटन, चिकन जुनै चिजमा पनि अलिकति स्वाद बढाउने गर्छ यो सम्राट मसलाले चाहिँ। अब अन्डा पनि तयार हुन लागिसक्यो। भात चाहिँ मैले भित्र चुल्हामा बसालेर पारेर राखेको छु। अब घिउमा हालेर घिउ मिसाएर अनि काजु बदाम पिस्ता इच्छाअनुसार बनाउने छु मैले चाहिँ। नमस्ते, फेरि पनि अघि मैले बनाउँदै गरेको एक बिरियानि, अन्डा बिरियानि चाहिँ तयार भइसकेको अवस्था। अब चाहिँ हामी खाना लगाएका छौँ। यो चाहिँ रायता, दही र प्याज अनि खुर्सानी काँक्रो काटेर बनाएको सलाद अथवा रायता। यो चाहिँ अन्डा करी, के अरे अन्डा करी रे अन्डा बिरियानि। ल त है साथी, अब खाउँ त, खानाको तयारी।